घरमा थुनिनु परेको छ, खराब भइसकेको छ। Let's try त गाइस। त्यो चर्को काम चाहिँ। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। अहिले चाहिँ म घर आइपुगेको छु फेरि होइन। सो हिजो चाहिँ म नाइट गाडीमा काठमाडौँदेखि बुटोल आइपुगेको छु। सो ह्याप्पी तिहार सबैजनालाई। तिहार लागिसकेको छ होइन, तिहारको रमझम छ, तिहारहरू छ। भोलि चाहिँ लक्ष्मी पूजा र कुकुर तिहार सँगै परेको भएर चाहिँ आज धनतेरस पनि सायद हो होइन। त्यो कारणले गर्दा हामी हिजो चाहिँ मैले सामान यो सबै काठमाडौँबाट लिएर आएको नयाँ सामानहरू चाहिँ मम्मीले किन्नु भएको, यसलाई पनि म सफा गरेर चाहिँ पूजा गर्नेछु। अनि हाम्रो पुरानो भाँडाहरूलाई चाहिँ आजै मैले रेडी गर्नको लागि चाहिँ, आजै सफा गर्नको लागि चाहिँ मैले यहाँ त्यो एउटा ह्याक देखेको थिएँ, त्यो ह्याक गरेर अनि यसलाई सफा गर्दैछु। चाहिँ पुरानो भाँडाहरू जुन चाहिँ मैले यसरी भिजाएर राखेको छु, यता पनि छ, यो सबै म सफा गरेर क्लिन गर्नेछु। फाइनली सकियो, भर्खरै यति छ। अनि यहाँ पनि राखेको छु, अनि यहाँ पनि छ। यो सुक्न दिन्छु, यो ओभाउन दिन्छु, अनि त्यसपछि बल्ल पुछेर राख्न मिल्छ। अनि अब भोलि लक्ष्मी पूजा, भोलि लक्ष्मी पूजाको दिनको लागि पनि फेरि तयारी गर्नु छ होइन। सो फुलहरू ल्याउनु छ, त्यसपछि चाहिँ अब घरमा झिलिमिली पनि अब कति भयो, पुरानो भइसक्यो होला सायद, अब के गरौँ एकचोटि हेर्छु। अनि माथि मन्दिरलाई चाहिँ सकेसम्म एकदम राम्रो सजाउने कोसिस गर्छु। अब पूजा गर्न त धेरै राम्रोसँग आउँदैन, तर सिक्दैछु जे होस् राम्रोसँग कसरी के गर्नुपर्छ भन्ने तेरस पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ आज के के किन्नुपर्ने रहेछ, नुन अनि झाडु के के, सो त्यो पनि किन्न जानेछु अहिले आन्टीसँग मिलेर। सो जाँदा त अझै किन्न। ल हेर्नु है, यहाँ मैले भित्रबाट चुक्क लगाएको थिएँ, कसले ढोका लगाइदिएछ, यहाँ लक छ। आफ्नै घरमा थुनिनु परेको छ नि यसरी चाहिँ। हे भगवान्, भर्खरै फेरि आन्टीलाई बोलाएको छु, आउँदै हुनुहुन्छ अरे एकछिनमा। अब ठुलो आउनु भएको थियो कि को आउनु भएको थियो थाहा भएन, बोलाउनु भएन, मैले सुनेन कि के। अब भित्र त्यहाँबाट बाहिर चुक्क लगाइदिएको भने यस्तो छ अवस्था अहिले। खै चोर आएछ क्या हो, भित्र ढोका लगाइदिएर मलाई, मैले लगाएको पनि थाहा पाएन फेरि। जुली कहाँ हिँड्ने कि तिमी? बुटोलमा चाहिँ गर्मी भएको भएर चाहिँ नास्ताको सट्टा पनि म आइसक्रिम खाँदैछु आज। पहिला जस्तो चाहिँ नआउने रहेछ यो। केटी हो मागेको होइन, सधैँ खाना दिने भएर। ल ल ल है ल, हाम्रोमा नि यहाँ भैलो खेल्न आइसक्नु भएछ है। किन घुर्को, किन घुरेको तिमीलाई? आद्यो आद्यो। है मैले फुलहरू अनि त्यसपछि यो लिप्नेवाला के अरे रङ त्यो लिएर आइसकेको छु भर्खरै। त्यो चाहिने सामान अहिलेलाई चाहिँ यति नै थियो। अब यो सबै भोलिको लागि चाहिँ रेडी गरेर अनि त्यसपछि भोलि प्रिपेयर हुन्छ होइन। भोलि फेरि लक्ष्मी पूजा र अनि त्यसपछि कुकुर तिहारसँगै परेको भएर चाहिँ प्रिपेयर गरिरहेको छु मैले। तर त सानो मायाले पालेको बिरालो रहेछ है त यहाँ। म्याउ हेर्दैन त, हेऱ्यो। कस्तो राम्रो फुल। ल अब चाहिँ म यो फुलको चाहिँ माला उन्नेवाला छु। जुलु तिम्रो आज के हो? ह्याप्पी तिहार। निन्द्रामै छ है, 6 बजेर अब नर्क फाल्न गएको कार्यक्रम भइरह सबैको। नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सो आज चाहिँ लक्ष्मी पूजाको दिन अनि कुकुर पूजा पनि छ। सो बिहान चाहिँ मैले नर्ग फालेर चाहिँ पूजासुजा गरेर अहिले यहाँ कुकुर पूजाको लागि हामीले यो जुलीलाई पूजा गर्न लगाएको छु। सो सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना छ। सबैजनाले राम्रै मनाइरहनु भएको छ होला होइन। सो हाम्रो तिहार चाहिँ यस्तै भइरहेको छ अहिले, मम्मी उता म यता। सो मैले घरको पूजा यताउति सबै आफै गरिरहेको छु। अहिले रङ्गोली पनि बनाउनेछौँ। सो के कस्तो हुनेछ हजुरलाई देखाउँदै गइरहेको छु होइन। सो यता चाहिँ मैले सब रेडी गरेको छु अलिअलि सानो सानो पूजा गर्नलाई। हाम्रो जुली कता भित्र छिन्।
रुक न, रुक न, थाल त नखिच्न, अहिले यता राखेर खिचौँला।
ये ह्याप्पी तिहार, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar,
आउँदै नदिदी।
happy Tihar. आमै नुहाएर नुहाएर
बच्चा बच्चा नजिक नलैजा, डराउँछन् कुकुरहरू आजदेखि।
जुली यता यता यता
धेरै नलाइदियो, ठिक्क लगाइदियो।
जुली वा
मिठी खान्छ, केही नहोस्, गर दशा सब भागुन राम्रो होस्। ममुवा ममु आ कति राम्रो देखेको आ।
माथि
हो त्यही सोधेको कि मैले। ल ममा ममा, यो दिदीले के के फोटो खिच्यो खिचै गर्छ होइन, खालि फोटो खिच्यो यो दिदीले। आमा छोरीको खिच्देऊ।
ल अब चाहिँ हामी के अरे रङ्गोलीको लागि यो रातो माटो यो अब लिप्न रेडी भइसक्यो। अब चाहिँ म जान्छु है त।
दाजुले लिप्दिँदै हुनुहुन्छ
के को लागि?
रङ्गोलीको लागि,
हजुर एक मिनट, के को लागि रे सानमाया?
रङ्गोलीको लागि।
गोलो हुँदैछ सानमाया? मेरो गोलो भयो कि नै?
पछि अब सन्ध्याजीले आफ्नो घरमा बनाउँदै हुनुहुन्छ।
अब चाहिँ म माथि मन्दिरतिर गर्न आएको छु, तल सकिसकेँ। सो यहाँ चाहिँ हाम्रो मन्दिर हो। के भयो? को गर्छिन् अझ? को? अब तिमी र म कति मुखमा त नगर, उता हेर, उता हेर, उता
अनि सन्चै हुनुहुन्छ मम्मी? आज त बालै बाल्छ कता खा।
चाटी के अझ दिदीलाई नै म त मुखमा नगर, मलाई काटकुटी लाग्छ। को आयो हेर त, को आयो स्कुटीमा? नक्कली यस्ती छिनी नि, यस्ती माया खोज्छु नि, यति माया खोज्छु नि। है ल यस्तो चर्को घामले गर्दाखेरि यहाँ पसिना आएर यतिसम्म बनेको छ। यहाँ मैले भर्खरै बनाएको यति चाहिँ घामले कस्तो देखेछ। यस्तो चर्को घाम छ यहाँ। उतातिर चाहिँ शीतल छ अहिले, अब उतातिर चाहिँ आनन्दले गर्नु पर्ला। यतिको भन्दैछ यहाँ मेरो भाइले छाता उडाइदिँदैछ है। यस्तो छ है यो भनेर मात्र यो यति यसरी आएको न यो आउँथेन। हेर्नु अब फेरि घाममा पराइदियो मलाई।
पर पर त्यो बन्द पहिला।
भाइ भने यस्तो छन्, मतलब छैन है। यतिकै यहाँ यसरी बन्दैछ, यत्रो बन्यो यहाँ काइली आन्टीकोमा चाहिँ। हो घाम त लास्ट पोल्ने छ, पोल्ने घाम। मम्मी कहाँ जान्छु त्यसपछि बल्ल हाम्रो आफ्नो घरमा गराउनुपर्छ है। लास्ट। आउनु ल, माइती घर हो नि। यतिको चाहिँ बन्यो है त अब यहाँ माइली मम्मीहरूकोमा चाहिँ। अब भित्र बाँकी छ। ल यहाँ यतिको भयो है भित्र पनि।
अब बनाइहाल्ने हो नि, त्यहाँ हेरेर भन्छ।
ल यता आएको त आन्टीले सेलरोटी बनाइसक्नु भएको, यस्तो राम्रो राम्रो, यस्तो राम्रो छ त, यति गोलो मिलेको बने।
त्यो अझ राम्रो
यति भयो नि गराउनु भएछ त नि। मैले त हातैले हो सिकेको थिएँ अस्ति नै। एकचोटि बनाउँछु है म पनि हातले पनि।
जान्दिनँ कि
Let's try त गाइस सेलरोटी मैले अस्ति नै चाहिँ बनाउँदै आएको त। सानो पुचुक्रे भयो हेर्नु न।
पुचुक मैले घरमा बनाएको थिएँ कि यो पातलो भयो कुनै, यो फुट्ने होला यताबाट आउँदाखेरि नि। बने बने बन्यो सानो भयो, मैले पनि बनाइहालेँ। यस
दिदीले घरमा रङ्गोली बनाउँदै हुनुहुन्छ।
बल्ल मेरो घरको टर्न आयो होइन त सानोमा? हुँदैछ सानोमा मेरो राम्रो भएको छ।
राम्रो।
Thank you.
Welcome.
So finally यत्तिको बनेको छ है घरको चाहिँ। My God, हालत खराब भइसकेको छ। बिहान 10 बजे, 10 भन्दा नि अगाडि नै हो क्या, 10 बजीदेखि रङ्ग रुममा लाग्दा यस्तो भइसक्यो। हातै 4-5 घरमा गराइसक्यो। अब चाहिँ माथि अझै पूजा कोठामा बाँकी नै छ मेरो, त्यो गरेपछि मात्र सकिन्छ। हालत खराब भइसकेको छ। अब चाहिँ पूजाको फेरि सामानहरू रेडी पनि गर्न छ। सो के अब आज ह्याट्रिकै भइरहेको हुन्छ दिन चाहिँ। 1 2 3। पूजाको सामान फेरि थप्दै थप्दै किन्दै किन्दै डाइब्रो चोकसम्म आइसकेको छौँ है। अब चाहिँ अझै नै यस्तो तन्टापुरै घाम छ।
यसको भिडियो रे बाउलाई बनाउने हो, मलाई नतानै।
अब हामी यहाँ फलफुल देखाउँछ है भन्छ, हाम्रो घर परिवार कोही मान्दैन हेर्न भिडियोमा आउन। अब चाहिँ म रेडी गर्दैछु यहाँ। अब चाहिँ म पूजाको लागि चाहिँ रेडी भइसक्यो। मम्मीको साडी लगाएको छु मैले। सो अब चाहिँ के गर्नुपर्छ भनेर चाहिँ म सोध्न जाँदैछु उता। यो राखिसकेँ, यो पाइला बनाउँदै जानु पर्यो। यहाँ चाहिँ सबैको घरमा पूजा भइसकेको छ। मैले यसरी घरमा यतातिर पनि राखिसकेँ, तल पनि यत्तिको भइरहेको छ अहिले। पूजा फाइनली सकियो। जे जति जानेको थिएँ त्यही तरिकाले नै मैले पूजा गरेँ होइन, टाइममा पूजा गरेँ। मेहनत त धेरै भएकोले गर्दाखेरि, तर जे होस् मलाई चाहिँ शान्ति नै मिल्यो। यसरी चाहिँ गर्न सक्ने रहेछु, आँट्न सक्ने रहेछु भने। ह्याप्पी तिहार सबैजनालाई, ह्याप्पी लक्ष्मी पूजा। माताले चाहिँ सबैको घरमा गरून् होइन, अरू त के भन्नु। सो आजको मेरो दिन यसरी नै गयो। सो अब चाहिँ म अन्टीकोमा खाना खान जान्छु, अनि त्यसपछि खाना खाएर फेरि रेस्टै गर्ने होला। सो यहाँ बत्तीहरू मैले सकेसम्म त बाल्न खोजेको, तर हावाले गर्दाखेरि चाहिँ निभिराख्ने भइरहेको छ। घरमा
सधैँभरि भगवान्ले रक्षा गरून्, राम्रो भने जस्तो आँटे जस्तो होस् पुगोस्।
भोलि
आँटेको पुगोस्, सधैँ यसरी नै हाँसी खुसी बस्नु पाइयोस्, आन्टी भनेर सम्झेर आइरहनु, त्यही हो आशीर्वाद।
ओके, नमस्ते। सानोमाया।
यही आशीर्वाद भन्दै थिएँ मनमा नै। ल।
नमस्ते। ए यो हाम्रो नाइट सुट हो क्या। हामी अलिकति खेततिर आएको छौँ। आजको पूजा सकियो फाइनली, ह्याप्पी लक्ष्मी पूजा।
बाई।
अनि अब चाहिँ म खाना खान जान्छु। सो आजको लागि यति नै थियो। Bye bye everyone. सानो मायाहरू भैलो खेल्न आउनु भएको छ। भैलेनी
ए लक्ष्मीले ए आशै गरून्, ए बासै गरून्।
तेरो त खुट्टा डान्स गरिरहेको छ, खुट्टा डान्स गरेर।
ए बासै गरौँ।
ल
यो